१३ मार्च १९७३। सुकन्या तथा परिवारका सबै सदस्यहरू। ७ तारिखमा मेरो सेकेन्ड म्यानिपुलेसन सफलताका साथ सम्पन्न भयो। खुट्टाहरू अब सोझा छन् र औँलाहरूको मुभमेन्ट नर्मल छ। डाक्टरहरूले बधाई दिए। तिमी कति खुसी छौ भनी सोधे। ११ तारिख मलाई प्लास्टरसहित डिस्चार्ज गरिदिएको छ। त्यसपछि हिँड्न लगाउँछन्। अहिले म एउटा सरदारजीको घरमा कोठा भाडामा रु 100 पर मन्थ लिएर बसेकी छु। डेरा यसै कम्पाउन्डभित्र छ। केही कम्प्लिकेसन भएदेखि डाक्टर भेट्न सजिलो। दुईवटा म्यानिपुलेसन पछि म असाध्यै कमजोर भएकी छु। सुती सुती बुरुस गर्दा पनि थाक्छु। मेरो त हुलिया बिगारिदियो। म्यानिपुलेसन पछि 3 दिनसम्म pain killer tabs, Novalgin injection तथा प्याथाडिन इन्जेक्सन र स्लिपिङ पिल्स लिँदा त अधमरो भइँदो रहेछ। बोल्दा पनि ओठ दुख्ने। धन्य हो शरीर, थामियो। हातको अपरेसनको निम्ति मसँग ताकतै बचेन। डाक्टर फारुक कर त गर्दै थिए, तर डाक्टर दबे मानेनन्। 3 दिनसम्म त खाना पनि फलको रस मात्रै। म्यानिपुलेसनको पहिलो रातको 10 बजेदेखि पानी पनि खान नपाइने रहेछ। एकदम निराहार। भोलिपल्ट लगभग त्यति नै बजे रातसम्मै। म्यानिपुलेसन पछि त मैले खुबै तँलाई सम्झेँ। हुन त सुशीलाले गर्नसम्म गरी, तथापि मान्छेलाई घर र मायालुको सम्झना यस्तो बेला ज्यादा आउँछ। तिमीहरू साथमा भएको भए म त्यति कमजोर हुन पाउने थिइनँ होला जस्तो लाग्छ। पैसा आइपुगेको छ। पैसा पठाउँदा जोशीको नाउँमा पठाउनु पर्ने थियो। मार्फत अलिक गाह्रो पर्ने रहेछ। अहिले क्वार्टरमा बसी अलि राम्रो खाना खाँदैछु। डाक्टरले टनिक लेखिदिएका छन्। एउटा बेड प्यान, एउटा स्टोभ, थाल, गिलास र मग किनेकी छु। डबल रोटी, मक्खन, फुल, मासु, म्याक्रोनी, गोलभेडा तथा कन्डेन्स मिल्क यस्तै यस्तै खाँदैछु। कमभन्दा कम यो 15 दिन स्ट्यान्डर्ड कायम राख्नु परेको छ। डाक्टरहरूले भनेका छन् यो रोगले फेरि फेरि अब आक्रमण गर्दैन रे। आफ्ना खुट्टाहरू सोझादेखि अनौठो अनुभव हुन्छ। म्यानिपुलेसन पछि म त ज्यान छाडेर रोएँ। डाक्टरहरूले सम्झाए, हेर तिम्रा खुट्टा कति सोझा भएका छन्, नरो। तिमी कति निराश थियौ आफ्नो शरीरलाई लिएर, अब खुसी हौ, यस्तै यस्तै भने। एकजना डाक्टरले कमेन्ट गरे, "This patient does not sleep even after pethidine injection." ल, मेरो शरीर कस्तो प्रुफ भइसकेछ। भुपीलाई पनि यस्तै हुन्छ रे। सम्झना, पारिजात।